Stay connected, stay inspired. Stay connected, stay inspired.
नमस्ते। आज हामी इम्प्लोइमेन्ट सेक्टर रिफर्म डायलग फोरमद्वारा सञ्चालित इम्प्लोइमेन्ट टक यानि रियल टकमा सी दिएका विद्यार्थीहरूलाई लक्षित गरेर करियर पाथ के कसरी छनौट गर्ने विषयमा हामी छलफल गर्दैछौँ, संवाद गर्दैछौँ र आजको यस संवाद कार्यक्रममा हामीले श्री देवनाथ यादव सरलाई निम्तो गरेका छौँ। देवनाथ सर, हजुरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अनि आजको यस फेसबुक लाइभमा हामीसँग जोडिनु भएको छ देवनाथ यादव सर। उहाँ नेपाल सरकारको शाखा अधिकृत रहनु भएको छ भने उहाँ एजुकेसन सेक्टरमा एउटा मेन्टरको रूपमा पनि आफ्नो पहिचान बनाइसक्नु भएको छ। त्यसैले आजको यस करियर परामर्शमा हामीले एज अ मेन्टरको रूपमा आदरणीय सर श्री देवनाथ सरलाई हामीले निम्तो गरेका छौँ। देवनाथ सर, हामी विषयवस्तुतिर प्रवेश गरौँ।
एकदम मजाले हजुर।
हुन्छ सर। सर, अहिले भर्खरै सी इक्जाम सकिएको छ। सी इक्जाम पछाडि 5 लाख विद्यार्थीले सी इक्जाम दिएको अवस्था छ, जसमध्ये मोटामोटी 3 लाखको हाराहारीमा ग्रामीण भेगमा विद्यार्थीहरू, ग्रामीण भेगका विद्यार्थीहरू चाहिँ सी दिएको अवस्था छ। र अहिले सबभन्दा महत्त्वपूर्ण चुनौती भनेको सी पछाडि अब रिजल्ट आउने पनि बेला भएको छ, वैशाखको अन्तिम अन्तिममा रिजल्ट आउने पनि हो। र यो रिजल्ट आइसकेपछि अब उच्च शिक्षा अथवा शिक्षाको लागि विद्यार्थीहरू विभिन्न कलेजहरूमा, इन्स्टिच्युट्सहरूमा एडमिसन गराउने कुरा पनि छ। सो कुरालाई हामीले ध्यानमा राखेर अहिलेको एउटा यो सही निर्णयले, उचित पाथको छनौटले गर्दा यो जीवनभरि रोजगारीको अवस्था, आय आर्जनको अवस्था सुनिश्चितता गर्ने अवस्था पनि रहन्छ। र अहिले यो हाम्रो अहिलेको निर्णयले एउटा सामान्य त्रुटि हुन गयो भने विद्यार्थीको सारा करियर चौपट हुने अवस्था रहन्छ। त्यसै अनुसार विद्यार्थीले अबको दिनमा एकाडेमिक पाथ छनौट गरिराख्दाखेरि के कस्ता कुराहरूलाई हामीले ध्यानमा राख्नुपर्छ जस्तो सरले लाग्छ? सरले आफ्नो अनुभवलाई व्यवहारिक रूपमा सेयर गरिदिनुहोस् न सर।
एकदम धेरै धन्यवाद छ तपाईँले प्रश्नको लागि। एक त मेरो राम्रो परिचय गराइदिनु भयो र यति धेरै मेन्टरिङ एङ्गलमा गइसकेका छैन र पनि तपाईँले जुन परिचय गराउनु भयो, यो हाम्रो लाइभमा हेरिराख्नुभएका यहाँका सबै नागरिकहरूको माझमा जुन प्रेजेन्ट गराउनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ। तर पनि अहिले जुन तपाईँले कुरो उठाउनु भयो, यो कुरो चाहिँ कस्तो प्रकारको छ हाम्रो भने आफ्टर सी के गर्ने भन्ने कुरो आफ्टर सी नै छलफल गरिरहेछौँ, यही चाहिँ सबभन्दा गाह्रो विषय हो। सी पछि के गर्ने भन्ने कुरोको एलिमेन्ट्री लेभलमै तयारी हुनुपर्ने हुन्छ, जसमा चाहिँ हामी कहीँ कतै जोडिएका हुँदैनौँ। कक्षा केजी नर्सरीदेखि सुरु गरेर 10 क्लाससम्म पुगिराख्दा एउटा बच्चाले चाहिँ म भविष्यमा के गर्छु भन्ने कुरो, मेरो कोर्स कन्टेन्ट कस्तो होला, मेरो करियर कस्तो जाला भन्ने कुराको हाम्रो government portal, even private portal कहीँ पनि टिल 10, जसलाई हामीले सीको फाइनल एक्जाम भन्छौँ, त्यो बेलासम्म अबको करियर चाहिँ यसरी बढ्ला, अब चाहिँ यसरी हेर्न पर्ला, अथवा तिमीभित्र ऊभित्र यस्तो प्रकारको क्यापासिटी छ, यसलाई यसरी बढाउँ भन्ने विषयमा चाहिँ डिस्कस नहुँदो रहेछ। यो चाहिँ दुःखद कन्डिसन छ। अब हामी सीको रिजल्ट वैशाखको तेस्रो हप्ता अथवा अन्तिम हप्तामा निकाल्ने भन्ने प्लानिङमा छ योपालिको व्यवस्थामा, र वैशाखको यो दोस्रो हप्तामा हामी डिस्कस गर्दैछौँ। कति प्रेसर होला यी बाबु नानीहरूलाई छनौट गर्नलाई चाहिँ, कहाँ पढ्ने, के पढ्ने, कस्तो छ, अब यहाँ फलानुको छोरो त फलानु ठाउँमा पढ्छ, फलानुको छोरो कहाँ फलानु ठाउँमा पुग्छ भन्ने हिसाबले चाहिँ हिजो दाईहरूले चाहिँ यहाँ पढ्नु भएको थियो, यो गर्दै हुनुहुन्छ, उहाँहरूको प्रोग्रेस यो छ भन्ने कुराको स्ट्रेस यो लेभल अहिले 14-16 वर्षको उमेरमा सी गरेर दिमागमा त्यो प्रकारको स्ट्रेस मेन्टेन गर्नु र आफूलाई चाहिँ त्यहाँ एउटा राम्रो ठाउँमा उभ्याउनको लागि दिन रात एक तरिकाले लाग्नु, यो दुःखद हो है सन्दीप सर। यो हेर्न पर्ने कुरा के छ भने पहिला म कसरी ग्रो गर्दै आएको छु, मेरो स्कुलिङ कस्तो भइरहेछ, भोलि मेरो भविष्य कहाँ जाने हो भन्ने कुरो, म भित्र के क्यापासिटी छ, म चाहिँ कुन कुरोको लागि आफूलाई चाहिँ अलिकति अरूभन्दा डिफ्रेन्ट बनाउन सक्छु भन्ने कुराको रिडै नभइकन कहीँ कतै गार्जियनको दबाब, कहीँ कतै आफ्नो पियर ग्रुपहरू साथीहरूको दबाब, कहीँ कतै आफ्नै परिवारका कोही एकजना मान्छे एक पोजिसनमा पुगेको छ त्यो दबाब, यी यस्ता यस्ता प्रेसरहरूको बिचमा मन हुँदा नहुँदै, आफ्नो इन्ट्रेस्ट हुँदा नहुँदै एक लेभलको डिसिजन लिनु र त्यो डिसिजनमा आफूलाई उभ्याउनु र त्यसैलाई चाहिँ फलो गर्दै अब 2 years plus 2, then after graduation, masters अनि करियरको बाटो खोज्दा खोज्दै कहिले चाहिँ बिचमा रुमलिने, कहिले चाहिँ बिचबाट ब्याक हुने, कहिले यो चाहिँ गरेको मैले गल्ती गरेछु, अब फेरिदेखि म +2 स्टार्ट गर्ने, यस्ता धेरै प्रकारका इस्युजहरू छन् जसलाई चाहिँ चिर्नुपर्ने हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
सरले यहाँ एबिलिटीको कुरा गर्नु भएको छ, इन्ट्रेस्टको कुरा गर्नु भएको छ। यो एबिलिटी इन्ट्रेस्ट त एउटा अहम भूमिका नै हो। जस्तै अहिले हाम्रो समाजमा कस्तो ट्रेन्ड देखिया छ भने मसँग के एबिलिटी छ, मेरो इन्टेलिजेन्स के हो, मेरो क्यापेसिटी के हो, मेरो परिवारको सामर्थ्य के हो, त्यो कुरा पनि हामीले यो करियर पाथ छनौट गर्दाखेरि गर्नुपर्ने हो जस्तो लाग्छ। जस्तै अहिलेको सिनारियोमा जस्तै हामीले हेरिराख्दाखेरि जस्तै मेरो इन्ट्रेस्ट साइन्सतिर हो, मेरो इन्ट्रेस्ट साइन्सतिर हो, तर मेरो पारिवारिक अवस्थाले म साइन्समा आइएससी गरेर एमबिबिएस अथवा डक्टर इन्जिनियरतिर जान सक्ने हैसियत अथवा मेरो क्षमता छैन भने, तर पनि प्यारेन्ट्सले मलाई साइन्स नै पढाउने एउटा प्रेसर, नैतिक प्रेसर जस्तो दिइराखेको अवस्थामा त्यो विद्यार्थीले कसरी आफ्नो पाथलाई त्यो छनौट गर्ने होला? र अर्को यहाँ त कस्तो एउटा सिनारियो देखिन्छ भने भोलिको दिनमा म व्यवसायी बन्छु, म एन्टरप्रेनर हुन्छु, तर म पढ्ने बेलामा चाहिँ साइन्स नै पढ्ने हो, एउटा त्यो गलत ट्रेन्ड पनि हो हामीसँग, होइन? र अर्को यो नेपालको सिनारियो हेरिराख्दाखेरि हामीले वर्ल्डको सिनारियोसँग तुलना गर्दाखेरि यो 70% नेपालमा हामी एकाडेमिक पाथका जेनरल साइडतिर हामी एडमिसन हुन्छ भने 30%को हाराहारीमा मात्रै टिभेटतिर जाने सिस्टम रहेको छ। जबकि हामी जेनरल पाथतिर गइराख्दाखेरि, जेनरल विषय पढिराख्दाखेरि जब अपर्च्युनिटीहरूको सम्भावना एकदमै न्यून रहेको देखिन्छ। लेबर मार्केटमा ह्युज सप्लाई हुन्छ, जसले चाहिँ हामीलाई डिमान्डमा स्थापित गर्न सकिराखेको हुँदैन। यस्तो अवस्थामा विद्यार्थीले जस्तै हामीले आफ्नो चाहना, सरले भनिसक्नु भएको छ, इन्ट्रेस्टको कुरा होला, आफ्नो फ्युचरको कुरा होला, मेरो फ्युचर के बनाउँ, त्यो कुरालाई कतिको मार्क गर्नुपर्छ जस्तो लाग्छ सरलाई?
यसो सर, सन्दीप सर, तपाईँको प्रश्नैबाट धेरै कुराका यी प्रेसरका एङ्गलहरू देखिन्छन्, होइन? यो बच्चाहरूमा रियलमै यो भएको कुरा हो। हेर्नुहोस्, आफ्टर एसईई गरिसकेपछि अब चाहिँ मैले के गर्नुपर्छ, मैले मेरो भविष्य बनाउनुपर्छ, म चाहिँ कमाउने हुनपर्छ भन्ने प्रकारका कुराहरूमा बाँधिएर मान्छे मान्छे बन्न चाहिँ छुट्दो रहेछ कि। एउटा क्यापासिटी भएको मान्छे, एक लेभलको इन्टेलिजेन्स लेभल भएको मान्छेले करियर बनाउनु, आफ्नो पढाइ, आफ्नो इन्ट्रेस्टलाई चाहिँ अगाडि बढाउनु र यता जब गर्नु, कमाइ गर्नु, यसलाई दुई एङ्गलमा ब्रेक गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। हजुर के काम गर्नुहुन्छ, समाजमा हजुरको रिकग्निसन के बन्ला, कसले के भन्ला भन्ने हिसाबले चाहिँ मैले यो पढ्दिनँ पर्ने, मैले यो कोर्स पढेँ भने, अब मानौँ न फर इक्जाम्पल म साइन्समा +2 पढ्दैछु भने I am good at any subject भन्ने जुन एउटा रिकग्निसनको पार्ट आउँछ नि, अब त्यसको लागि पनि मैले साइन्स पढ्नु पर्ने मेरो जुन बाध्यताकारी कन्डिसन छ, यो कन्डिसनबाट चाहिँ निक्लिन पर्छ। एउटा त कुरा के हो भने सबभन्दा पहिले बच्चा स्वयं स्योर हुनुपर्छ, उसको भन्दा राम्रो ऊ आफूलाई जज गर्ने मान्छे कोही पनि होइन। भोलि त्यो 14 वर्ष 16 वर्षको बच्चामा चाहिँ भोलि आइडेन्टिफाई गर्ने क्यापासिटी अलिकति कम होला, त्यो एक लेभलमा छ, तर एटलिस्ट ऊ बच्चामा कुन सब्जेक्टको इन्ट्रेस्ट बेसी छ, कुन सब्जेक्ट अथवा कुनतिर उसको एङ्गल चाहिँ अलिकति बढी बढ्ला, कुनमा म राम्रो गर्न सकौँला भन्ने रिड आउट उसको दिमागले गरिसकेको हुन्छ। यो सब्जेक्ट मलाई मन पर्दैन, यसमा चाहिँ म चाहिँ यसले राम्रो गर्छु, यो मेरो इन्ट्रेस्टको पार्ट हो भन्ने कुरा चाहिँ ऊ जस्टिफाई गरिसकेको हुन्छ। उसलाई उसैको इन्ट्रेस्टभित्र रहेर राम्रो बाटो, राम्रो अप्सन तिम्रो लागि यो यो हुनसक्छ भन्ने विकल्प देखाउन सकियो भने बच्चाले आफ्नो इन्ट्रेस्ट पनि राख्छ र आफूलाई चाहिँ गुड एङ्गलमा इस्टाब्लिस पनि गर्छ। यहाँ चाहिँ के भएछ भने हाम्रो करियर छनौट गरिराख्दा प्रेसर के भएको छ भने अर्कालाई बेसी देखाउन छ कि म मेरो भन्दा पनि म अर्काको लागि चाहिँ म यो भइदिनु पर्ने, यस्तो भइदिनु पर्ने परेको छ। र हामीले जुन यो एउटा लेबलिङ गर्दैछौँ नि, यो पढ्नु टफ हो, यो पढ्नु डाउन हो, जस्तो लेबलिङकै कुरा गरिराख्दा साइन्स पढ्नु, म्यानेजमेन्ट पढ्नु, ह्युमेनिटिज पढ्नु र एजुकेसन पढ्नुमा एजुकेसन is down भन्ने चाहिँ जुन हाम्रो लाइन छ, फोर्थ नम्बर हो भन्ने जुन लाइन छ, यी सब आफैमा अबुझका कारणले गरौँ या अथवा अहिलेको वर्तमान देशको परिस्थितिका कारणले गरौँ मान्छेमा पर्ने रिड आउटका कुरा हो। तर एउटा मान्छे भोलिको दिनमा सफल हुनलाई, राम्रो हुनलाई आफ्नो टपिकप्रति, आफ्नो इन्ट्रेस्टप्रति जति अगाडि अग्रसर हुन सक्यो त्यति चाहिँ राम्रो हुने हो। र यस्तो कुनै फिल्ड छैन जुन फिल्डमा बेस्ट मान्छेको रिकग्निसन छैन। त्यो आफूलाई बेस्ट बनाउने काम चाहिँ जुनसुकै फिल्डमा अप्सन छ मान्छेसँग। आफूलाई बेस्ट मान्छे तब मात्रै बनाउन सक्छ जब त्यो फिल्ड उसको इन्ट्रेस्टको र उसको एबिलिटीसँग मिट गर्ने प्रकारको हुन्छ, अदरवाइज हुन्न। सो हामीले एउटा पार्टमा बाँड्नुभन्दा उसको इन्ट्रेस्ट, उसको एबिलिटी, त्यसको बिसाइडमा रहेर अलिकति पारिवारिक कन्डिसन, अलिकति इकोनोमिक कन्डिसन, यी सबै कुरालाई सिनारियोमा राखेर अनि तय गरियो भने राम्रो हुन्छ। दोस्रो, यो लेबर फोर्सको, लेबर एङ्गलको जुन कुरा छ, भोलिको दिनको प्रब्लम सल्भ गर्नको लागि पनि मान्छेले चाहिँ आफूलाई चाहिँ एउटा एकाडेमिक लाइनमा आफूलाई अगाडि ग्रो गराउनु र एउटा चाहिँ टेक्निकल लाइनमा आफूलाई जोड्नु। हाम्रो देशको कहीँ मामिलामा हेर्नुहुन्छ भने हाम्रो करिकुलम पनि यस्तो प्रकारको छ नि, हाम्रो करिकुलमले एउटा मान्छेलाई न कम्प्लिट रूपमा ह्युमन बन्न दिएको छ, ऊ नलेजियस अथवा एकदम लिट्रेसीमा चाहिँ लिट्रेचरको नलेज भएर एकदमै धेरै इनोभेटिभ होस् भन्ने चाहिँ हुन दिएको छ, न टेक्निकली एकदमै साउन्ड र सार्प भएर अगाडि बढ्न दिने प्रकारको छ। हाम्रो केही हदमा मिश्रित छ, केही हदमा अलग अलग छ। अब एउटा हाम्रो उदाहरण भन्छु तपाईँले, एमबिबिएस पढिसकेका मान्छे प्र्याक्टिकल पुग्नभन्दा पहिला उसले चाहिँ कुन डिजिज कसरी ट्रिट गर्ने भन्ने थाहा पाइरहेको हुँदैन। एउटा इलेक्ट्रिक इन्जिनियरले इन्जिनियरिङ कोर्स सकिसकेका हुन्छ, प्र्याक्टिकल गर्नभन्दा पहिला चाहिँ उसलाई चाहिँ कुन बत्ती कसरी बाल्ने हो, कुन कुन सर्किट जडान हुँदा बत्ती बल्छ भन्ने लेभल चाहिँ पुगिरहेको हुँदैन। तर यता टिभेटीतर्फ यदि 6 महिना अनि 18 महिनाको कोर्स कसैले इलेक्ट्रिफिकेसनको गरेको छ, ऊ चाहिँ इजिली तरिकाले बत्ती बालिरहेको हुन्छ कि। करिकुलममा जुन यो ग्याप छ नि, यो ग्यापको फुलफिलमेन्ट पनि जरुरी छ। यो त गभर्मेन्ट सेक्टरबाट हेर्ने कुरा भयो, तर यो बच्चाहरूको पर्सपेक्टिभले हेर्ने हो भने अहिले नै चाहिँ रस गरेर यो गरिहाल्नुपर्छ, यस्तो हुनुपर्छ भन्ने पाटो दिनभन्दा इन्ट्रेस्ट विषय कति छ, कति एबिलिटी छ, अहिले एसईईको रिजल्टमा मार्क कुन सब्जेक्टमा बढी आयो भन्ने भन्दा पनि त्यो मार्क्स त तलमाथि हुने कुरा हो, यो नम्बर हो, यो आइरहेको छ गइरहेको छ होइन। म चाहिँ कुन सब्जेक्टको लागि आफूलाई फिट मान्छु, म आफूलाई जसरी चिन्दछु त्यस हिसाबले मेरो इन्ट्रेस्ट छ र त्यस अनुसारको मेरो काउन्सेलिङ भयो भने यो चाहिँ बेटर हुँदै जान्छ जस्तो मलाई चाहिँ लाग्छ।
सर, यहाँनिर मैले थोरै सन्दर्भ के जोड्न चाहन्छु भने अहिले करियर पाथको सन्दर्भमा हामीले सी दिएका भाइ बहिनीहरूलाई लक्षित गरेर कुराकानी गर्दैछौँ। 9 र 10 मा हामीले कम्पल्सरी र एडिसनल सब्जेक्टहरूको छनौट गर्दा त विद्यार्थीले यस्तो गाह्रो हुन्छ, होइन? एउटा अप्सनल कुरा यो कम्प्युटर लिने होला कि अप्सनल म्याथ लिने होला अथवा हेल्थ लिने होला कि के लिने होला, त्यस्तो एउटा सिनारियो क्रिएट गर्छन् हाम्रा विद्यार्थीहरूले। टिचर्सको, प्यारेन्ट्सको हिसाबले सोधेर आफ्नो एडिसनल सब्जेक्ट चाहिँ छनौट गर्ने गरेको अवस्था छ भने त यो करियर पाथको कुरा हो, यो जिन्दगी संवार्ने कुरा हो सर, होइन? अब यसमा हामीले एक इन्फर्मेसनै छैन, ल्याक अफ इन्फर्मेसन छ, होइन? हाम्रो गाउँठाउँका समाजका प्रेसर छ, अदृश्य प्रेसरहरू क्रिएट भइरहेका छ, परिवारको पनि, साथीभाइको पनि, टोल छिमेकको पनि। साइन्स पढेन भने प्रतिष्ठा जाने डर पनि छ, होइन? आफ्नो करियर कसरी बनाउने त्यो टेन्सन पनि छ, होइन? अब के त्यो क्ल्यारिटी पनि छैन, म के बन्नुपर्छ त्यो क्ल्यारिटी पनि छैन। कहिले भरि हामीले आफ्नो करियर, आफ्नो एबिलिटी त नम्बर अनुसारमा हामीले मार्क गरिरहेछौँ। त्यस्तो परिवेशमा कति प्रेसर हुन्छ हाम्रा विद्यार्थीहरूमाथि भने यसको क्ल्यारिटी हुनलाई हामीले के के कुरामा मेजर ध्यान दिनुपर्छ, प्यारेन्ट्सको भूमिका कस्तो हुनुपर्छ जस्तो सरलाई लाग्छ?
म के भन्छु भने मैले प्यारेन्ट्समा अहिले आफ्नो वर्क एङ्गलबाट पनि र केही हदसम्म केही एजुकेसनल इन्स्टिट्युसन्सहरूमा जोडिएको कारणले पनि र यो लोकसेवा तयारी कक्षामा पनि थोरै आबद्धता भएको कारण केही प्यारेन्ट्सहरूको यसो माइन्ड रिड गर्दा मैले पाएको कुरा यहाँ जोड्छु।
हजुर।
एक प्रकारका प्यारेन्ट्स कस्ता छन् भने हिजोको दिनमा मलाई चाहिँ डक्टर बन्ने मन चाहेको थियो, मेरो घरमा चाहिँ अलिकति लभिङ भएन अथवा मलाई सपोर्ट भएन, म चाहिँ हुन सकिनँ नि डक्टर, सो that मेरो छोरो चाहिँ डक्टर हुनुपर्छ, मेरो छोरी डक्टर हुनुपर्छ भन्ने त्यो एउटा म भित्र आएको हठी एउटा व्यवहार छ यो।
हजुर।
दोस्रो, एउटा गार्जियन यस्तो प्रकारको हुनुहुन्छ, यति दुःख पाउनु भएको छ आफ्नो ग्रोथ एङ्गल मेन्टेन गर्नको लागि हिजोदेखि आजको कन्डिसनमा, उसलाई के चिन्ता छ भने मैले जति दुःख पाएको छु त्यही प्रकारले मेरो छोराछोरीले दुःख नपाउन् भने चाहिँ सबभन्दा सेफेस्ट बाटो, सबभन्दा सुरक्षित बाटो के रहेछ भने बच्चालाई चाहिँ +2 अनि ग्रेजुएसनमा चाहिँ एकदम सजिलो कोर्स पढाउने, उता लोकसेवाको तयारी गराउने, लोकसेवा तयारी गरेपछि एउटा स्थायी जागिर हुन्छ, स्थायी जागिर भएपछि लाइफ सेट भन्ने जुन प्रकारको अन्डरस्ट्यान्डिङको बिचमा म तपाईँलाई एउटा उदाहरण भन्छु। यति धेरै ठाउँमा भन्ने गरिन्छ, यदि लता मङ्गेशकरको बुवाले लता मङ्गेशकरलाई तिमी चाहिँ एउटा फिमेल क्रिकेटर बन, तिमीलाई क्रिकेटरको लागि म सबै कुरा एभाइलेबल गराउँछु भनिदिनु भएको भए र हाम्रो क्रिकेटको जसलाई देवताको रूपमा हामीले चिन्छौँ सचिन तेन्दुलकरको बुवा मम्मीले यदि सचिन तेन्दुलकरलाई तिमी चाहिँ माइक लिऊ, गीत गाएर सुनाऊ, तिमी चाहिँ यसमा खुब अभ्यास गर, तिमी चाहिँ एउटा ठुलो राम्रो सिङ्गर बन्छु भन्ने हिसाबले सोचेर चाहिँ प्रेसराइज गरिदिएको भए र आफ्नो इन्ट्रेस्ट उहाँहरूमाथि थुपार दिएको भए न आज हामीले लता मङ्गेशकर पाएको हुन्थ्यौँ, न हामीले सचिन तेन्दुलकर पाएको हुन्थ्यौँ। हेर्नुहोस्, यो उहाँहरूको विशुद्ध आफ्नो एबिलिटी, आफ्नो इन्ट्रेस्ट, आफ्नो पार्टिसिपेसन र त्यसमा गरेको डेडिकेसनको नतिजा हो यो, होइन? त्यही भएर एभ्री इन्डिभिजुअल डिफ्रेन्ट हुन्छन्। त्यो हरेक इन्डिभिजुअललाई डिफ्रेन्ट एङ्गलले भइदिनको लागि एउटा अभिभावकले मूलत अभिभावक भएर कसरी हेरिदिन पर्छ भने मेरो बच्चाको इन्ट्रेस्ट कहाँ छ, मेरो बच्चाको क्यापेबिलिटी भनौँ न एबिलिटी चाहिँ कहाँसम्म पुग्दो रहेछ, ऊ चाहिँ के बन्छु भन्ने इच्छा राखिरहेको छ, उसले राखिरहेको इच्छामा चाहिँ तपाईँले यदि इफ त्यो रङ ट्र्याक हो, यदि ट्र्याक ठिक छैन, सर्टकट मात्रै छ भने त्यसलाई ट्र्याक दिने काम चाहिँ अभिभावकले गर्नुपर्छ, but not beyond the interest, just inside the interest। Inside इन्ट्रेस्टलाई चाहिँ एकदम बिट्विन राखेर चाहिँ उसको मेन रूपमा राखेर मात्रै विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। र रहन्छ कुरो अब अलिकति कतिपय कन्डिसन्समा इन्ट्रेस्टले मात्रै, एबिलिटीले मात्रै सबै कुरा पुरा भइरहेको हुँदैन। हामीसँग यस्ता यस्ता बच्चाहरू छन्, के भनिन्छ भने जेनियसनेस हरेक सोसाइटीमा हरेक क्लस्टरमा भेटिन्छ भनिन्छ कि, तर त्यो जेनियसले चाहिँ के पाएको हुँदैन भने इन्भाइरोमेन्ट पाएको हुँदैन, ग्रो पाएको हुँदैन। नभए हरेक ठाउँमा तेन्दुलकर छन्, हरेक ठाउँमा तपाईँका बाबा भीमराव अम्बेडकर जस्ता विद्वान मान्छेहरू छन्, तिनीहरूले फोरम पाएनन् के। त्यो फोरम नपाउने पनि कन्डिसन कतिपय छन् भने यस्ता केसेसमा त गभर्मेन्टको रोल, प्राइभेट सेक्टरको रोल, अरू सोसाइटीका रोलहरू हुन्छन्। तर एउटा अभिभावक र एउटा बच्चाको पर्सपेक्टिभले मात्रै हेर्नुहुन्छ भने अभिभावकले इन्ट्रेस्टको एङ्गललाई बढी फोकस गर्ने र करियर काउन्सिल गर्ने काम गर्नुपर्छ भने स्टुडेन्टले पनि आफ्नो क्यापासिटी भित्रै रहेर चाहिँ यो काममा बेस्ट गर्न सक्छु। मलाई के लाग्छ भने हरेक फिल्ड आफैमा डिफ्रेन्ट फिल्ड हो र हरेक फिल्डमा विद्यार्थीले गरेको अनेस्ट एटेम्प्टले चाहिँ दिने रिजल्ट चाहिँ उसलाई काबिले तारिफ बनाउँछ। त्यो कारणले म डक्टर भएरै फेमस हुन्छु, म चाहिँ फलानु काम गरेरै फेमस हुन्छु भन्न भन्दा पनि म चाहिँ मेरो इन्ट्रेस्टको जुनसुकै काम पनि अनेस्टली गर्छु भने मेरो लागि रिकग्निसन हुन्छ र सर्भाइभलको लागि त्यहाँभन्दा राम्रो विकल्प के पनि
म सरलाई यहीँनिर मैले रोक्छु। जस्तै हाम्रो समाजको चित्रण कस्तो छ भने म एउटा प्यारेन्ट्स हो, मेरो सपना मेरो छोराले पुरा गरिदिनुपर्छ भने नि भने त हो नि। जस्तै म डक्टर बन्न सकिनँ अथवा म इन्जिनियर बन्न सकिनँ भने म आफ्नो छोराले डक्टर इन्जिनियर बनाउँछु। तर छोराको इन्ट्रेस्ट डक्टर इन्जिनियर बन्ने नै होइन र बुवाको सपना साकार गर्न छोराले डक्टर इन्जिनियर बनिहाल्यो भने पनि त्यो सफल डक्टर पनि भइँदैन, सफल इन्जिनियर पनि भइँदैन, होइन? जस्तै हामी कतिपय यस्ता ठाउँहरूमा देखिरहेछौँ त, होइन? सक्सेस त भएको छ तर सफलता चाहिँ प्राप्त गर्न सकेको चाहिँ छैन। पेसामा चाहिँ ऊ आफै अब्बल हुन सकिराखेको अवस्था छैन। त्यही भएर प्यारेन्ट्सले पनि यी कुराहरूमा ध्यान दिनुपर्छ, छोराको इन्ट्रेस्ट के हो, एबिलिटी के हो। अर्को अहिलेको करियर पाथमा हामीले कुरा गरिराख्दाखेरि लेबर मार्केटको अन्डरस्ट्यान्डिङको बारेमा बुझाइ हुन पनि त्यत्तिकै जरुरी रहेको छ। हामीले छनौट गर्ने जुन पाथ छ, जुन चाहे एकाडेमिक होस् अथवा टेक्निकल भोकेसनलतिरको होस्, त्यसले भोलिको दिनमा हामीलाई आफ्नो सेक्टरमा इस्ट्याब्लिस बनाउँछ कि बनाउँदैन, हामीले रोजगार बनाउँछ कि बनाउँदैन, एउटा पाटो त्यो हो। अर्को कस्तो पाटो भयो भने नि सर, जस्तै हामी जुनसुकै सेक्टरबाट पढे पनि जाने चाहिँ लोकसेवाकै ढोकामा हुने भयो के। अहिले समस्या देखिएको चाहिँ त्यहाँनिर हो। जस्तै म आइएससी गरेँ, बिएससी गरेँ, एमएससी गरेँ, त्यसपछि पिएचडी गरेँ, तर पनि म लोकसेवाको ढोका चहार्नु त यो कुन सफलता हो? यो करियरलाई हामीले कसरी लिन सकिन्छ सर?
दुई एङ्गलमा हेरौँ है कुरालाई। एउटा त जेनरलिस्ट र अर्को स्पेसलिस्टको क्राइटेरियामा हेरौँ है। एउटा मान्छे कस्तो हुनुपर्छ भने इन जेनरल सबै कन्टेन्टको मास्टर कसैको होइन, बट नलेज सबैको अलिअलि राख्ने प्रकारका मान्छे हुन्छन्, जे जेनरलिस्ट भयो, होइन। एउटा स्पेसलिस्ट हुन्छन्। स्पेसलिस्ट भनेका ती एउटै सेक्टरमा अलिकति धेरै परिश्रम गरिकन आफूलाई चाहिँ एक लेभलको चाहिँ स्ट्यान्डअपमा उभ्याउन सकेको हुन्छ, ती पाटाहरू हुन्छ, ती पाटा हुन्छन्। ती पाटामा मान्छेले आफूलाई जेनरलिस्ट बनाउने कि स्पेसलिस्ट बनाउने भन्ने चाहिँ क्राइटेरिया छुट्याउनु पर्छ, एउटा क्वेसन त्यो हो। दोस्रो कुरो, म जागिरै गर्छु अथवा मैले लोकसेवाबाट पुगेरै मैले स्थायी जागिर गरेँ भने एकदमै ठुलो एचिभमेन्ट प्राप्त गरेँ भन्ने यो भ्रमबाट चाहिँ निक्लिनुपर्छ। आजको जमाना इन्टरप्रेन्योरसिपको जमाना हो। हेर्नुहोस् है, मान्छेले व्यक्तिगत रूपले आफूलाई जसरी इस्टाब्लिस गर्न पर्नेछ, म भित्र के प्रकारको क्वालिटी छ, मैले चाहिँ के गर्न सक्छु भन्ने एङ्गलमा गभर्मेन्टको डोर नक गर्नुपर्छ भन्ने चाहिँ म्यान्डेटरी कन्डिसन छैन। गभर्मेन्ट सेक्टरभन्दा धेरै विद्वान मान्छेहरू तपाईँको अहिले एन्टरप्रेन्योरसिपको कन्डिसनमा छन्, आफ्नो बिजनेस रन गरिरहेछन्, आफ्नो ग्रोथ लेभललाई एकदम डाइनामिकली चेन्ज गरेको कन्डिसनमा छ। त्यो कारणले प्यारामिटर चाहिँ बनाउनु हुँदैन। मलाई के लाग्छ भने हरेक ब्रिलियन्ट माइन्ड चाहिँ एउटा सेक्टरमा छ भनेर चाहिँ हुँदैन। यो अल्टिमेटली गएर कहाँ हुन्छ भने मेरो सेटिस्फ्याक्सन कहाँ छ, मेरो इन्ट्रेस्ट कहाँ छ। म आज एउटा ब्युरोक्रेट छु, मलाई ब्युरोक्रेसी मन पर्नुका केही रिजन छन्। यो ब्युरोक्रेटमै भएर यत्रो वर्ष मैले यो जागिरको 11औँ वर्षमा म चाहिँ काम गरिरहेको छु। म आफूलाई एउटा सेटिस्फाइड कन्डिसनको रूपमा किन उभ्याउँछु भने मलाई चाहिँ पब्लिक सर्भिस गर्ने मेरो पर्सनल इन्ट्रेस्ट र पब्लिकको सर्भिस गर्नलाई चाहिँ गभर्मेन्टले मलाई अपर्च्युनिटी दिन्छ, कस्ट पनि दिन्छ, सबै गर्छ। म मेरो इन्ट्रेस्टको काम पनि गरिरहेको छु र यता गभर्मेन्टको इम्प्लोइ पनि भएको छु। त्यो कारणले मेरो इन्ट्रेस्ट र मेरो काम गराइ मिटिङ भएकोले म ह्याप्पी छु। बट अल ब्युरोक्रेट्स ह्याप्पी होला भन्ने चाहिँ भन्न मिल्दैन। मभन्दा धेरै ह्याप्पी चाहिँ एन्टरप्रेनर गर्नेहरू अथवा बिजनेस गर्नेहरू अथवा अरू कुनै सेक्टरमा लागेका मान्छे छन् कि, त्यसमा चाहिँ कुनै दुई रायको विषय छ जस्तो चाहिँ लाग्दैन मलाई।
सर, मैले एउटा सामान्य प्रसङ्ग चाहिँ मैले निकाल्न खोजेको छु। जस्तै अहिले हामी सीको रिजल्ट आउने बेला छ। अब सीको रिजल्ट आउने बित्तिकै विद्यार्थीहरू एडमिसनको लागि विभिन्न कलेजहरूमा, इन्स्टिच्युट्सहरूमा जाने चाहिँ सिलसिला बढ्छन् होला, होइन? र यसको लागि चाहिँ हामीले सही पाथ छनौटमा डिसिजनको एकदम ठुलो अहम भूमिका रहन्छ, होइन? डिसिजन गर्नै पर्छ, हामीले आफ्नो करियर छनौट गर्नै पर्छ। आफ्नो एबिलिटीलाई इन्ट्रेस्टको आधारमा हामीले उपयुक्त कुराको छनौट गर्नुको विकल्पै मैले देखिनँ, होइन? यो विषयमा हामीले के कस्ता कुराहरूलाई आधार बनाएर डिसिजन गर्दाखेरि सजिलो हुन्छ? जस्तै सर आफ्नो जमानामा पनि हामी एसएलसी दिएका थियौँ। हामीले के कसरी आफ्ना, जस्तै सर पनि त एउटा रोल मोडेल हुनुहुन्छ नि त अहिले समाजमा, जुन ठाउँको हुनुहुन्छ त्यो ठाउँमा त मान्छेले हेरिराख्नु भएको होला, अनि म देवनाथ सर जस्तै बन्छु होला पनि त लागेको होला नि विद्यार्थीहरूलाई। यसरी सरले आफ्नो करियर पाथ छनौट गरिराख्दाखेरि के के कुरालाई आधार बनाउनु भएको थियो, त्यो कुरा खुलाइदिनुहोस् न सर।
हाम्रो अवस्था र आजको अवस्था डिफरेन्ट छ। हिजो हामी 9 10मा पढिराख्दा नै हामीलाई अप्सनल सब्जेक्ट भने अप्सनल हुँदैन थियो कि, हाम्रो लागि त्यो कम्पलसरी सब्जेक्ट हुन्थ्यो। जस्तो अप्सनल म्याथ र एजुकेसन भन्ने हामीले 9 10मा पढेको, त्यो हाम्रो लागि कम्पलसरी विषय थियो, because we don't have option to choose। हामीले चुज गरेका थिएनौँ। त्यो हामीलाई चाहिँ त्यो स्कुलको क्यापासिटी नै त्यही विषय मात्रै पढाउने र त्यो बाहेक अर्को विषयको टिचर नहुने, सब्जेक्टै नहुने भएपछि हामी कम्पलसरी एङ्गलमा पढ्यौँ। आफ्टर that हामीले जानेका के थियौँ भने विषय पढ्नुपर्छ भन्ने जानेका थियौँ, कुन विषयमा चाहिँ हामी राम्रो हुन्छौँ। म सुरुबाट क्लियर थिएँ, मेरो म्याथमेटिक्स अलि इन्ट्रेस्टको विषय पनि मन लाग्ने विषय भएको कारण चाहिँ म म्याथमेटिक्स पढ्छु भन्ने मलाई आइडिया थियो। तर म्याथमेटिक्स पढ्नलाई मैले साइन्स पढ्नुपर्छ, म्यानेजमेन्ट पढ्नुपर्छ, आर्ट्स पढ्नुपर्छ अथवा एजुकेसनको म्याथमेटिक्स पढ्नुपर्छ भन्ने कुराको आइडिया चाहिँ कम्प्लिट एङ्गलमा थिएन। त्यो क्रममा चाहिँ हामी यो सङ्गतकै लहर लहरमा लु जाउँ न साइन्स पढौँ, साइन्समा त धेरै इङ्ग्लिस रहेछ, धेरै इङ्ग्लिस पढ्न पर्ने भएर पनि साइन्सको च्याप्टर छोड्यौँ त्यति बेला हामीले। तर म्याथमेटिक्स चाहिँ इन्ट्रेस्टमा थियो। म्याथमेटिक्स चाहिँ कसरी पढ्ने भने चाहिँ एजुकेसनमा mathematics subject as a major subject पढ्न मिल्छ, लु यहीँ पढौँ। त्यहाँबाट अब एड म्याथमेटिक्स गरिसकेपछि बिएड पनि म्याथमेटिक्स गरियो, इभन एमएड पनि म्याथमेटिक्स गरियो। अनि त्यहाँदेखि स्ट्याटिस्टिक्स पढियो। म पब्लिक एडमिनिस्ट्रेसनमा आएँ, मैले मास्टर्स इन पब्लिक एडमिनिस्ट्रेसन पनि गरेँ। यता अब अहिले त कानुन पनि जान्न पर्ने रहेछ भन्ने भएपछि यता एलएलबी पनि जोइन गरियो। भन्न खोजेको परिस्थितिले जे जे दिँदै गयो हामी चाहिँ त्यसरी त्यसरी लिँदै आएको समूह हो। तर आजको बच्चासँग त्यो चाहिँ दुःख चाहिँ दुर्भाग्य चाहिँ छैन।
मैले सरलाई यहीँनिर रोक्न चाहन्छु। जस्तै हामीले आफ्नो कार्यपालामा एसएलसी दिइसकेपछि हामीबाट जुन गलत निर्णय भयो, त्यो निर्णयलाई अहिलेसम्म हामी सच्याउँदै सही ट्र्याकमा आउने प्रयास चाहिँ गर्दैछौँ, होइन सर?
हाम्रो लागि भाग्यले जे दिए त्यो लिँदै आएको जस्तो छ। तर आजको जेनेरेसनलाई भाग्यले होइन कि कहाँ जाँदा के हुन्छ। जस्तो नेपाल सरकारको पोर्टलको कुरा गर्छु म हजुरलाई। आफ्टर सी चाहिँ के पढ्ने हो, नेपाल सरकारले दिएका अप्सन्सहरू, एनइबी बोर्ड छ, हाम्रो नेपाल एजुकेसन बोर्ड छ, एक्जामिनेसन बोर्डले चाहिँ के दिन्छ भने हामीले चाहिँ +2 साइन्स पढ्छौँ एउटा, त्यसले दुईटा बाटो मेनली खोल्छ। एउटा चाहिँ हाम्रो बायोतर्फ जाने हो भने मेडिकलतर्फको बाटो खोल्छ, अनि म्याथमेटिक्स अनि फिजिक्सतिर जाने हो भने त्यसले चाहिँ इन्जिनियरिङको बाटो खोल्छ। एउटा प्याटर्न त्यो छ। अर्को चाहिँ हामी म्यानेजमेन्टको लाइन छ। +2 म्यानेजमेन्टतिर गयौँ भने त्यसले चाहिँ हामीलाई म्यानेजमेन्टतर्फको टोटल सेक्टर चाहिँ हाम्रो खोल्छ। जस्तो त्यसपछि बिबिए गर्ने, एमबिए गर्ने बाटो दियो, सिए पढ्ने बाटो दियो, त्यसपछिका एङ्गल म्यानेजमेन्टतर्फका जति आयामहरू छन् त्यसलाई चाहिँ बाटो दियो। यसपछि ह्युमेनिटिज छ। ह्युमेनिटिजले के दिन्छ भने तपाईँ अलिकति जेनरल एङ्गलबाट पर उठेर सोसियल साइन्समा चाहिँ अलिकति इङ्गेज हुन खोज्नु भएको छ भने त्यो आस्पेक्ट दिन्छ। जस्तो त्यसले चाहिँ ल सम्बन्धी कोर्स देला, त्यसले चाहिँ रुरल डेभलपमेन्ट सम्बन्धी,
सोसल सेक्टरमा होला।
त्यो आस्पेक्ट तपाईँलाई दिन्छ। त्यसपछि अर्को एउटा आस्पेक्ट छ, नेपालमा बसिकन तपाईँले +2 एजुकेसन गर्नु हो भने तपाईँको मेजर सब्जेक्टको बेसिस भएर तपाईँ एज अ टिचरको रूपमा काम गर्न चाहनुहुन्छ भने तपाईँलाई टिचर बन्ने चाहिँ एउटा प्लेटफर्म चाहिँ त्यहाँबाट दिन्छ। भनेपछि चारवटा स्पेसल सेक्टर छन्, चारवटा जबको आधारमा तपाईँ कस्तो प्रकारको जागिरमा जाने भन्ने दिएको छ। त्यसपछि एउटा टिभिटीको कोर्स पनि दिएको छ। सर्ट टर्ममा चाहिँ तपाईँले होइन, मैले एसईईसम्म पढेँ, अब धेरै त म लामो पढ्न नसकौँला, अब मेरो अवस्थाले पनि अलिकति म रोजगार उन्मुख भएर चाहिँ काम गरौँ, सर्ट टाइम पिरियडमा चाहिँ केही सिकौँ र त्यही बेसिसमा मैले मेरो लाइफ अगाडि बढाउँछु भन्ने सोच्नु भएको छ भने सिटिइभिटी अन्तर्गतको टिभिटी कोर्स चाहिँ हजुरले एटेन्ड गर्नुहुन्छ। जुन 18 मन्थको पनि हुन्छ, 3 इयर्सको पनि हुन्छ, डिप्लोमा लेभलसम्मको पढ्न पाउनुभयो। त्यो भइसकेपछि एउटा तपाईँसँग प्र्याक्टिकल नलेज सहितको एउटा सर्टिफिकेट हुन्छ, जुन सर्टिफिकेटले तपाईँलाई आजको मार्केटमा चाहिँ सर्भाइभ गर्नलाई इजी बनाउँछ। यो एउटा एनइबीको, अब जुन नेपाल सरकारको गभर्मेन्ट पोर्टलको पार्ट भयो, यसबाट हामीले छान्छौँ, हेर्छौँ। अर्को चाहिँ अलिकति एडभान्स लेभल के पुगेको छ भने ए लेभल भन्ने एउटा कोर्स अहिले चाहिँ व्यापक रूपमा चल्छ। मेनली चाहिँ राजधानी केन्द्रित र देशका ठुल्ठुला सहरहरूमा अलिअलि युनिटमा चाहिँ पढाइ हुँदो रहेछ। त्यसले दिने बाटो के रहेछ भने अब अहिले हामीले भनेको नेपाल सरकारकै पोर्टलकै कन्टेन्टहरू पढाउने हो त्यसले पनि, तर त्यसमा चाहिँ म्यान्डेटरी धेरै कुरो हुँदैन, केही अप्सन हुन्छ। र यो क्याम्ब्रिज युनिभर्सिटीसँग जोडिएको कारण अलिकति फरेनसँग जोड्नलाई, ग्लोबल एङ्गलको करिकुलमसँग आफूलाई आबद्ध गर्न इजी हुन्छ र भोलिको दिनमा ग्लोबल कन्टेक्स्टमा मैले चाहिँ आफूलाई अगाडि बढाउन खोजेँ भने इजी हुन्छ भन्ने एङ्गलका अप्सन्सहरू हामीलाई दिएका छन्। यी अप्सन भनेको करिकुलम बेस्ड अप्सनहरू भए। म के भन्छु भने यसभन्दा पनि पर छ अप्सन हामीसँग। म एउटा सब्जेक्टको स्पेसलिस्ट हुन खोजेको छु, मेरो इन्ट्रेस्ट छ एक एङ्गलको पढाइ गर्ने भने चाहिँ म फर्मल एजुकेसन पनि एक सेक्टरको पढ्छु र इन्फर्मल एङ्गलमा पनि मैले मेरो ग्रोथ चाहिँ त्यहाँबाट गरिरहेको हुन्छु। मेरो भविष्य कहाँ जाने हो, के बनाउने हो भन्ने कुरो तय चाहिँ मेरो इन्ट्रेस्ट र मेरो एबिलिटीले गर्छ नै, र मेरो डेडिकेसन इन्ट्रेस्ट त्यहाँ लागिराख्यो भने त्यसले तय गर्छ नै। तर एकाडेमिकली म चाहिँ के बन्ने त? एउटा मान्छे दुई एङ्गलले आफूलाई प्रेजेन्ट गर्न चाहिँ पाउँछ कि म एकाडेमिकली यो सेक्टरको नोन पिपुल हुँ, तर मैले वर्क चाहिँ यो सेक्टरको गर्छु भन्न पाउँछ। कहिलेकाहीँ चाहिँ म यहीँ पढ्दै जाउँ, म यहीँ काम पनि गर्दै जाउँ भन्ने कुरा पनि हुन्छ। तर प्रायः जसो मान्छेलाई चाहिँ एक लेभलको म नलेज गेन गर्दै जान्छु, त्यो नलेज मेरो सब लाइफको लागि काम गर्छ भने एक लेभलको मसँग स्किल हुन्छ, त्यो स्किलले मलाई चाहिँ अर्को जबमा चाहिँ काम गर्न, मलाई सर्भाइभलको लागि काम गर्ला भन्ने जस्तो लाग्छ। यो दुइटै मिट गर्नु चाहिँ राम्रो विषय हो जस्तो लाग्छ। तर आजको मितिमा यी 16-14 इयर्सका बच्चालाई चाहिँ यस्तो लेभलको प्रेसराइज बनाउन भन्दा नि इजी फ्रिली छोडिदिनुपर्छ। र एउटा प्रमुख कुरा यसमा के छ भने म के भन्छु हजुरहरूलाई भने, जस्तो आजको मितिमा कतिपय अवस्थामा बच्चाहरूले स्कलरसिपका इक्जाम्सहरू छन् होइन, कतिपयमा लिमिटेड सिटहरू छन् टिभिटी कोर्समा, त्यसमा चाहिँ ऱ्याङ्किङमा नपढ्नु, नाम नआउनुले चाहिँ आफूलाई फ्रस्ट्रेटेड मान्नु, कतिपय रिजल्ट विक भएको कारणले दुर्घटनाहरू पनि देखिएको कन्डिसन छन्। म के भन्न चाहन्छु भने यो एलिमेन्ट्री लेभलबाट पढ्दै गरेको बच्चालाई सी लेभलसम्म आइपुग्दाखेरि नै स्कुलको करिकुलम र स्कुलको टिचर्स काउन्सिल डिपार्टमेन्टले चाहिँ के गर्नुपर्छ भने बच्चाको क्यापेसिटी, बच्चाको क्षमता र बच्चालाई अगाडि चाहिँ कसरी जानुपर्छ भन्ने काउन्सिलिङ चाहिँ स्कुल लेभलमै इनसाइड स्कुल हुनुपर्छ एउटा। अर्को आफ्टर सी जुन यो ग्याप छ इन बिट्विन रिजल्ट आउनु र त्यसपछि अगाडि बढ्नु, त्यो बिचको चाहिँ ब्रिजिङको काम चाहिँ कुनै न कुनै फोरमले, गभर्मेन्ट फोरमले चाहिँ गरिदिनुपर्छ कि। यो कस्तो भयो भने आज 10 कक्षासम्म गउन्जेलसम्म एसईईको इक्जाम दिन छ भन्ने प्रेसरमा बच्चालाई राख्नु, 10को इक्जाम सक्यो, उता सी इक्जाम दिइसक्यो, अब यता चाहिँ रिजल्ट आउन पाएको छैन, उसलाई चाहिँ 10 प्रकारको टेन्सन भएर अब चाहिँ कहाँ जाउँ, के गरौँ, के गरौँ, कसो गरौँ, यो ठिक होला बेठिक होला भन्ने चाहिँ यो धुरमुरको समय जुन 1-1.5 महिनाको यो पर्दो रहेछ, योलाई चाहिँ ग्याप मेन्टेन गर्नलाई गभर्मेन्टले एउटा चाहिँ करिकुलम एङ्गलबाट, त्यो स्कुल करिकुलमबाट र यो आफ्टर इक्जामिनेसनको जुन ग्याप छ, यो ग्याप फुलफिल गर्नलाई चाहिँ केही काउन्सिलिङ डिपार्टमेन्ट्सहरूले चाहिँ काउन्सिल गर्ने, जस्तो अहिलेको वर्तमान शिक्षा मन्त्रीजीले केही गुड स्टोरिजहरू प्र्याक्टिसमा सुनाउने काम गर्नुभएको छ। र यो सोसियल रेस्पोन्सिबिलिटी पनि हो क्या हाम्रो। हाम्रो बच्चाहरू कहाँ जान्छन्, के सोच्छन्, आजको बच्चाको दिमागमा के आएको छ होइन, र उसलाई चाहिँ कसरी हामीले कन्ट्रोल गर्न सक्छौँ, उसलाई कसरी कन्भिन्स गर्न सक्छौँ, यो पाटोलाई चाहिँ हामीले हेरिदियौँ भने त्यसले चाहिँ राम्रो होला पक्कै पनि। त्यो स्ट्रेस कम भएको कन्डिसनमा बच्चाको रिजल्ट चाहिँ बेटर हुन्छ। र रिजल्टको त्यो मार्किङ जुन हाम्रो छ एज अ मार्क्सको रूपमा चाहिँ हामीले जुन छुट्याउँछौँ, यो 80%, यो 90%, he is very good, he is very bad भन्ने जुन छ नि, यो 3 इयर्सको, 3 आवर्सको एक्जामिनेसनको बेसमा रिजल्ट निकाल्ने, यसलाई चाहिँ छोड्न पर्छ एकतिर।
एकदमै सर।
एक साइडमा लगाइदिएर उसको क्यापेबिलिटी, उसको इन्ट्रेस्ट, उसले गरिरहेको वर्क र उसको सबै एक्टिभिटीसँग जोडेर जुन हामीले एउटा कमुलेटिभ तरिकाको इभ्यालुएसन गर्छौँ नि, त्यो इभ्यालुएसन कुरा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। यो बानी चाहिँ एलिमेन्ट्री लेभलबाटै, स्कुलबाटै, इक्जामिनेसनको मार्क्सभन्दा पनि प्रोजेक्ट वर्कबाट, उसलाई दिएको टास्कबाट कहीँ फरेन स्कुलहरूको पनि ट्रेन्ड सिक्न सकिन्छ। जस्तो जापानको एउटा उदाहरण, आजै तपाईँले यो कुरा भनिसकेपछि मैले हेर्दै थिएँ, जापानको स्कुलमा चाहिँ होमवर्क के दिँदो रहेछ भने गमलामा चाहिँ फुल कसरी फुलाएर ल्याउँछौँ, एउटा सिड दिन्छ र त्यो सिड चाहिँ उमारेर त्यो भ्याकेसनबाट उसले लिएर आउँछ। बच्चालाई कपी कलममा हिसाब बनाउनु परेको छैन कि यहाँ चाहिँ सिड कसरी उम्रिन्छ भन्ने कुरो चाहिँ ऊ आफ्नो घरमा गएर त्यो गमलामा सिड रोपेर, माटो हालेर, पानी हालेर, त्यसलाई मल दिएर, त्यसलाई तयार गरेर चाहिँ अनि स्कुलको दिनमा चाहिँ होमवर्कको रूपमा चाहिँ ऊ त्यो बिरुवा चाहिँ फुल कसरी आएको छ भन्ने कुरा ल्याएर देखाउँछ। यो एङ्गलमा नगइन्जेलसम्म हामीले चाहिँ इन्टरनल डेभलपमेन्टको बाटोहरू भन्न चाहिँ अलिकति गाह्रो छ जस्तो लाग्छ।
सर, हामी करिब करिब निर्धारित समयको हाराहारीमा पुग्न लागेका छौँ। मैले सरले अहिले उठान गर्नुभएको कुरालाई मैले थोरै यहाँ जिस्टमा के राख्न चाहन्छु भने हामीले करियर पाथ छनौट गरिराख्दाखेरि सबभन्दा पहिला आफू के बन्न अथवा कुन सेक्टरमा जान चाहेको हो। यदि म टिचिङ पेसामा जाने हो भने मैले दायाँ बायाँ केही नहेरिकन मैले साइन्स नै पढ्नु पर्छ भन्ने चाहिँ होइन, मैले एजुकेसनतिर लाग्दा हुने हो। म मेडिकलतिर जाने हो, इन्जिनियरिङतिर जाने हो, आइसिटी पढ्ने हो, आइटीतिर पढ्ने हो भने म आइएससीतिर एडमिसन गराउँदा हुन्छ। तर मेरो माइन्डसेट म बिजनेसम्यान हुने हो, म एन्टरप्रेनरसिप हुने हो, म ब्याङ्कर हुने हो, म व्यवसायी बन्ने हो भने म साइन्स पढ्नु जरुरी छैन। मैले म्यानेजमेन्टमा एडमिसन गराए हुन्छ, म म्यानेजमेन्टमा करियर बनाउँदा मेरो करियर पनि सक्सेस हुन्छ र मेरो पढाइ, मेरो फ्युचर, मेरो सबै सेक्योर हुन्छ, होइन? त्यसैले हामीले सुरुमै आफ्नो करियर पाथलाई छनौट गर्नुपर्छ, हामी बन्न चाहेको के हो, हामीले रोज्न खोजेको फिल्ड के हो, त्यसै फिल्डमा हामीले चाहिँ आफ्नो करियरलाई, पाथलाई सर्भाइभ गर्नुपर्छ। र रह्यो कुरा त्यसमा अब इन्ट्रेस्टका कुराहरू होला, एबिलिटीका कुराहरू होला, र यी पाथ छनौट गर्नमा हाम्रा प्यारेन्ट्सहरूले, अभिभावकहरूको पनि अहम भूमिका हुन्छ, विद्यालयको पनि अहम भूमिका हुनुपर्छ जस्तो मलाई लाग्छ। विद्यार्थीलाई उचित मार्गदर्शन, मार्गनिर्देशन गरिदिनु पनि एउटा ठुलो अहिलेको समयमा अभिभारा जस्तै हुन्छ जस्तो मलाई लागेको छ सर। अब यति यो कुराले धेरै जसो हाम्रा विद्यार्थी भाइ बहिनीहरूले अल्मलिनुभन्दा चाहिँ रोक्न चाहिँ पक्कै पनि सहयोग गर्छ, किनकि हामीलाई सबैलाई कस्तो एउटा मेन्टालिटी थियो भने साइन्स नै पढ्नुपर्छ, साइन्स नै पढेर अगाडि बढ्नुपर्छ, साइन्स पढिसकेपछि भोलि डक्टर बन्न पायो भने डक्टर, बन्न पाएन भने हामी त्यताबाट एजुकेसनतिर जानु पर्यो भने साइन्स पढेर अब बिएडमा एडमिसन गराउने अथवा साइन्स पढेर बिबिएस गर्ने अथवा बिबिएमा सिफ्ट हुने भन्ने पनि एउटा थियो, तर त्यो रङ प्याटर्न हो। हामीले आफ्नो करियर पाथलाई सुरुमै डिसाइड गर्नुपर्छ, हामी जाने कुन डाइरेक्सनमा हो, र त्यो डाइरेक्सन अनुसारको पाथ हामीले छनौट गर्यो भने पक्कै पनि हामी सक्सेस हुन्छौँ। र यो सक्सेस हाम्रो सक्सेस हाम्रो लागि मात्र होइन, हाम्रो परिवारको लागि मात्र होइन, हाम्रो देशको लागि पनि एउटा बलियो आधार स्तम्भ चाहिँ तयार गर्छ जस्तो मलाई लाग्छ। अब सर अन्तिम अन्तिमतिर छौँ, हामीले सरले जिस्ट रूपमा सजेसन गर्नु पर्यो भने छोटकरीमा आफ्नो सी दिएका विद्यार्थीहरूलाई केही सजेस्ट गर्न चाहनुहुन्छ भने प्लिज सर।
म के भन्छु भाइ बहिनीहरू, चिन्ता लिन केही पर्दैन, फ्युचर त भर्खर सुरु भएको छ, एउटा इक्जामबाट सुरु गर्दैछौँ, करियर बनाउँदैछ होइन, करियर बन्दै जाने हो, त्यो पछिका भविष्यका कुरा भए। तर आज एटलिस्ट चाहिँ म के गर्न सक्छु त्यो आफ्नो मनलाई सोध्ने पहिला, म चाहिँ के गर्न सक्छु, मेरो इन्ट्रेस्ट कहाँ छ, त्यस हिसाबले चाहिँ कन्टेन्ट रोज्नुपर्छ। मोरलेसली के गर्दा कहाँ पुग्छु भन्ने थाहा छ नै होइन, त्यो के गर्दा भन्ने कुरो चाहिँ आफूलाई सोधेर आफूलाई तयार गर्नु र त्यही हिसाबले अगाडि बढ्दै जानु। त्यो नतिजा 100% बेस्ट मान्छे र जसलाई चाहिँ मार्किङ हिसाबले टप भन्छौँ या लिस्ट भन्छौँ, त्यसको बिचमा धेरै मान्छे हटाउँछ। हामी त्यो जिस्टभित्र धेरै हटाउने मान्छे मध्ये पर्नुपर्छ र आफूले जे काम गर्छौँ भोलि भविष्य जहाँ पुग्ला त्यसमा चाहिँ आफूले गरिरहेको इमान्दार प्रयास जुन छ त्यसबाट आएको नतिजालाई चाहिँ ग्रहण गर्नुपर्छ र त्यो तपाईँको मेहनतको नतिजा हो, त्यसमा ह्याप्पी हुन पनि जान्न पर्दछ। र आज म जहाँ छु भोलि यदि ममा त्यसमा इम्प्रुभमेन्ट आउने गरी मैले काम गरेको छु र ममा इम्प्रुभमेन्ट पनि आएको छ भने त्यहाँभन्दा राम्रो बेस्ट रिजल्ट केही पनि होइन। त्यो अरूसँग तुलना गरेर आफूलाई चाहिँ गिज्याउने, आफूलाई चाहिँ धेरै जान्ने को भन्ने बनाउनु भन्दा आफूलाई केसँग तुलना गर्नुहोस् भने स्वयंसँग तुलना गर्नुहोस्। म हिजो कहाँ थिएँ, आज कहाँ पुगेको छु, भोलि आफूमा चाहिँ के के सुधार गर्दै अगाडि लाने हो। इफ तपाईँको आफ्नो पाथले चाहिँ तपाईँको इम्प्रुभमेन्ट गर्दै लगिरहेको छ भने तपाईँ एकदम राम्रो गर्दै हुनुहुन्छ, त्यसमा चाहिँ तपाईँ ढुक्क हुनुहोस्। एउटा विषय त्यो। दोस्रो, तपाईँले प्रयास चाहिँ इमान्दार गर्नुपर्छ, प्रयासमा चाहिँ ठग्नु हुँदैन। आफूलाई ठग्नु भयो भने यो करियर लङ लास्टिङ तपाईँले आफूलाई ठगेको, आफैले आफैलाई ठगेको प्रमाणित हुन जान्छ। त्यही भएर आफूलाई नठग्नुहोस्, आफू जे छु त्यसलाई तय गर्नुहोस्, त्यही आधारमा आफूलाई फिट गर्नुहोस् र हिजोभन्दा आज, आजभन्दा भोलि इम्प्रुभ गर्दै जानुहोस्। बाँकी सबै केही न केही डेस्टिनी छ, तय भएकै छ, तपाईँको भागमा जे आउँछ त्यो तपाईँकै मेहनतको नतिजा हो भन्ने मानेर स्वीकार गर्नुहोस्। चिन्ता चाहिँ बिल्कुल नलिनुहोस् र आफूलाई तुलना कोहीसँग गरेर आफूलाई सानो चाहिँ नबनाउनुहोस्, यति चाहिँ म भन्न चाहन्छु।
हरेक असफलताले सफलताको सिँढीसम्म पुर्याउँछ नि सर, भनेको यही त होला नि। हामी हरेक पटक असफल हुँदै गर्दा एउटा सफलताको फुट्किलो पार गर्दै गरेको पनि हुन्छ नि त, जुन हामीले अदृश्य रूपमा थाहा नभएको पनि हुन सक्छ। त्यसैले हाम्रो हरेक असफलता सफलताको बाटोतिर लम्किराखेको हुन्छ। हामी असफल भइँदैनौँ। हामी आफ्नो पाथलाई हरेक ठाउँमा सही रूपले छनौट गर्नुपर्छ र यदि छनौट गर्न सकिएन भने करेक्सन गर्ने ठाउँहरू पनि आउँछ, त्यो पक्कै पनि हो। यति भन्दै आजको यस करियर पाथ एफ्टर सी जुन विषयवस्तुमा हामी छलफल गऱ्यौँ, यो छलफलमा हामीलाई एउटा मेन्टरको रूपमा आदरणीय देवनाथ सरले सहयोग गर्नुभयो। म देवनाथ सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। र यस लाइभमा जोडिएर हामीलाई सुनिराख्नुभएका, हेरिराख्नुभएका आदरणीय सबै महानुभावहरूलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आजको यस करियर पाथ एफ्टर सी भन्ने एपिसोड यही सम्पन्न भएको म जानकारी गराउन चाहन्छु र आज यस लाइभबाट हामी बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, शुभरात्रि।